नमस्कार। हाम्रो आशा र भरोसाका रूपमा रहेका बालबालिकालाई कलिलो उमेरमा विवाह गर्न बालश्रममा राख्ने भन्दा पनि बाल अधिकारका हरेक क्षेत्रमा सहभागिता गराउनुपर्छ भन्ने मान्यताको विकास गराउन साप्ताहिक रेडियो प्रस्तुति कार्यक्रम बाल आवाजमा तपाईलाई स्वागत छ। सहकर्मी बेलुमाया महतरा अनि म भुवनेश्वरी स्वाई। कार्यक्रम बाल आवाज गुड नेबर्स इन्टरनेशनल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा किडाक नेपालले सञ्चालन गरेको एकीकृत सामुदायिक विकास परियोजना संघको सहकार्यमा रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ। एकीकृत सामुदायिक विकास परियोजना हुम्लाका चंखेली, सार्काघाट, खारपुनाथ र सिमकोट गाउँपालिकामा विगत लामो समयदेखि बाल संरक्षण, शिक्षा, स्वास्थ्य, आय आर्जनको क्षेत्रमा कार्यरत रहेको छ।
रेडियो कार्यक्रम बाल आवाज तपाई हरेक साताको मंगलबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण हरेक शनिबार बेलुका 6:30 देखि 7 बजेसम्म रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज, रेडियोको अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट पनि प्रत्यक्ष सुनिरहनु भएको छ। यदि यो कार्यक्रम प्रत्यक्ष सुन्न सक्नु भएन भने तपाईले हाम्रो अनलाइन www.radiokarnaliawaz.com र युट्युब www.youtube.com/radiokarnaliawaz हुम्लामा आफ्नो फुर्सदको समयमा सुन्न सक्नुहुनेछ।
श्रोता, भनिन्छ नि आजका बालबालिका भोलिका प्रधानमन्त्री, सांसद, राष्ट्रसेवक, कर्मचारी वा सिंगो भविष्य हुन्। यही कुरालाई मात्र आत्मसात गर्ने हो भने पनि आजदेखि हाम्रा बालबालिकाको शिक्षा, वृद्धि, विकासमा घर, समाज, विद्यालय, सरकार तथा नागरिक क्षेत्रबाट मनज्ञ लगानी सहितको बालमैत्री वातावरण तयार पार्नु पर्दछ। यस तथ्यलाई आधार मानेर हामीले रेडियो कार्यक्रम बाल आवाजको उत्पादन तथा प्रसारण गरिरहेका छौं। कार्यक्रम बाल आवाजको आजको अंकमा हामीले हाम्रा बालबालिकालाई बाल विवाह र बालश्रम गर्न नदिन हाम्रा कानून व्यवस्था कस्तो छ, नीतिगत व्यवस्था र समाजको अवस्थाको बीच कसरी मेल खान सक्छ भन्ने जिज्ञासाको खोजी गर्ने माध्यमका रूपमा प्रयोग गर्ने गरेका छौं। यो सहित कार्यक्रममा हामीले गएको साता जिल्लाभर भएका बाल बालिकासँग सम्बन्धित गतिविधिको संगालो बाल गतिविधि।
तीव्र हावाहुरीले विद्यालयको दुई कोठे भवनको छानो उडाएपछि पठन पाठन बढ्दो क्रममा रहेको बाल विवाह र बालश्रमको न्यूनीकरणका लागि हाम्रो प्रचलित कानूनी व्यवस्था र त्यसको कार्यान्वयनका सम्बन्धी सरकारको कानूनी सल्लाहकार निकायका रूपमा रहेको सरकारी वकिल कार्यालय हुम्लाका प्रमुख निशा केसीसँग गरिएको बाल संवाद।
कानूनले 20 वर्षभन्दा माथि विवाह गर्ने भन्यो, तर हुम्लामा चाहिँ यति नाजुक अवस्था छ कि अब 10 वर्ष, 11 वर्ष, 12 वर्षको बालबालिकाहरू चाहिँ विवाह गरेको देखिन्छ होइन। कानून एकातिर, हुम्लाको अवस्था अब भौगोलिक विकटता धेरै कारण होला, तर हुम्लाको कानून एकातिर भयो, हुम्लाको अवस्था चाहिँ एकदमै बिल्कुल फरक छ। एकदमै कानूनमा भनेको भन्दा बाहेक चाहिँ हुम्लाको परिवेश छ अहिले।
रेडियो कार्यक्रम बाल आवाज प्रति हाम्रा श्रोताको प्रतिक्रिया समेटेको स्तम्भ तपाईको नजरमा बाल आवाज कस्तो लाग्छ? भेमसेन आधारभूत विद्यालयका प्रधानाध्यापक काली बहादुर शाही।
यसले निकै प्रभाव पारेको छ। विद्यार्थीहरूले सुनिरहेका छन्, अभिभावकले सुनिरहेका छन्, शिक्षकले सुनेका छन्, अब सम्पूर्ण मानिसहरूले सुनिरहेका छन्।
र बालबालिकाका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि सुरु गरिएको नियमित स्तम्भ बाल प्रतिभा अन्तर्गत आज सिमकोट गाउँपालिका 5 मा रहेको भीमसेन आधारभूत विद्यालयको कक्षा 1 की छात्रा दीपिका तामाङको गीत।
लम्सैला पिराती दुई दिन बाचुन्जेल, लम्सैला पिराती दुई दिन बाचुन्जेल
लगायतका सामग्री प्रस्तुत गर्नेछौ। तपाई भने रेडियो सुन्दै आफ्नो काम गर्दै गर्नुहोस् है।
श्रोता, तपाई अहिले गुड नेबर्स इन्टरनेशनल नेपाल किडाक नेपाल हुम्लाले सञ्चालन गरेको एकीकृत सामुदायिक विकास परियोजना संघको सहकार्यमा रेडियो कर्णाली आवाजको साप्ताहिक रेडियो कार्यक्रम बाल आवाज सुनिरहनु भएको छ। कार्यक्रममा अब बाल गतिविधिको पालो। गएको साता जिल्लामा बालबालिका सम्बन्धी विविध गतिविधि भएका छन्। थप विवरण ल्याएर आउँदै हुनुहुन्छ सहकर्मी बेलुमाया महतरा।
अक्कल कोपिला फाउन्डेशनले हुम्लाको दुर्गम क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले शैक्षिक सामग्री सहयोग गरेको छ। फाउन्डेशनका अध्यक्ष अक्कल बोहराको सहयोगमा अदानचोली गाउँपालिका वडा नम्बर 2 स्थित पद्दुकोट आधारभूत विद्यालयका 70 जना विद्यार्थीलाई आवश्यक शैक्षिक सामग्री वितरण गरिएको हो। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पठन पाठनमा सहजता प्रदान गर्ने उद्देश्यले कापी, कलम तथा अन्य आवश्यक शैक्षिक सामग्री हस्तान्तरण गरिएको विद्यालयले जनाएको छ। अदानचोली गाउँपालिका वडा नम्बर 4 लौठीमा रहेको ज्ञानोदय माध्यमिक विद्यालयको भवनमा हावाहुरीका कारण क्षति पुगेको छ। बिहिबार अपराह्न अचानक चलेको तीव्र हावाहुरीले विद्यालयको दुई कोठे भवनको छानो उडाएपछि पठन पाठन प्रभावित भएको छ। विद्यालयका शिक्षक विष्णुलाल जैसीका अनुसार जस्ता पाताले छाइएको भवनको छानो अत्याधिक वेगमा चलेको हावाहुरीले उचालेर भवनको माथिल्लो भागमा पल्टाइदिएको जानकारी दिनुभएको छ।
हाम्रो कानूनले बालविवाह र बालश्रमलाई पूर्ण रूपमा निर्जित मात्र गरेको छैन, यसमा संलग्न पक्षलाई कारबाहीको भागीदार समेत बनाएको छ। तर पनि जिल्लामा बालविवाह र बालश्रमका घटना घट्नुको सट्टा बढिरहेका छन्। खासमा हाम्रो कानूनमा यो सम्बन्धित के व्यवस्था छ, कानूनको व्यवस्था र समाजको अवस्था बीच किन मेल खाँदैन, यसबारे सरकारको कानूनी सल्लाहकार निकाय सरकारी वकिल कार्यालयको भूमिका के छ भन्ने बारेमा सरकारी वकिल कार्यालयका प्रमुख निशा केसीसँग आजको बाल संवाद गरेका छौं। सुरुमा हामीले उहाँलाई कानूनी भाषामा बालविवाह र बालश्रम भनेको के हो भनेर सोधेका छौं।
बालविवाह भनेको चाहिँ सामान्य भाषामा भन्नुपर्दाखेरि जस्तै कानूनले एउटा उमेर हद तोकेको छ। जस्तै नेपालको सन्दर्भमा भन्न पर्दाखेरि 20 वर्षभन्दा कम उमेरको कसैले विवाह गर्छ भने त्यो बालविवाह भयो सामान्य अर्थमा, हैन। तर यो बालविवाहको कस्तो हुन्छ भने जस्तै कसैले कसैलाई विवाह गर्न पाउने भन्ने चाहिँ मानव अधिकार दृष्टिकोणबाट चाहिँ यो विषय पर्छ, हैन। तर त्यसमा पनि सरकारले चाहिँ एउटा न्यूनतम उमेर हद चाहिँ तोकिदिएको हुन्छ। जस्तै यो उमेरभन्दा तल चाहिँ विवाह गर्ने अथवा 20 वर्षभन्दा माथि चाहिँ विवाह गर्ने भनेर नेपालको कानुनले तोकेको छ। त्यही भएर कानुनी भाषामा भन्न पर्दाखेरि सरकारले तोकेको उमेर हदभन्दा अगाडि नै विवाह गर्दा चाहिँ बालविवाह हुन्छ। पहिलो मैले यहाँलाई निवेदन गरेँ। अर्को अब बालश्रम भनेको कानुनले तोकेको उमेर जुन छ, हैन, नेपालको कानुनले 18 वर्षभन्दा मुनिकोलाई चाहिँ बालबालिका भन्न तोकेको छ। त्यो बालबालिकालाई चाहिँ कुनै पनि खालको श्रममा लगाउनु चाहिँ बालश्रम हो, कानुनी भाषामा चाहिँ यही नै हो।
जस्तो कि यहाँले भनेको कानुनी परिभाषा र हुम्लाको अवस्थालाई जोडेर हेर्नुपर्दा कसरी हेर्न सकिन्छ?
हजुर अब हुम्लाको अवस्थालाई जोड्दाखेरि चाहिँ कानुन एकातिर छ, हुम्लाको परिवेश चाहिँ अर्कोतिर छ। कानुनले 20 वर्षभन्दा माथि विवाह गर्ने भन्यो, तर हुम्लामा चाहिँ यति नाजुक अवस्था छ कि अब 10 वर्ष, 11 वर्ष, 12 वर्षको बालबालिकाहरू चाहिँ विवाह गरेको देखिन्छ, होइन। कानुन एकातिर भयो, हुम्लाको अवस्था चाहिँ एकदमै बिल्कुल फरक छ। एकदमै कानुनमा भनेको भन्दा बाहेक चाहिँ हुम्लाको परिवेश छ अहिले।
जुन यहाँ एक जिम्मेवार न्यायकर्मी मात्र होइन, यस्तो विषयमा सरकारकै तर्फबाट जुन वकालत गर्ने वकालतकर्ता पनि हो, जिल्लामा बालविवाह र बालश्रमको भयावह अवस्था र कानुनी कानुनलाई जोडेर कसरी हेर्नु?
यसमा चाहिँ मैले पनि अलिकति यो विषय चाहिँ अलिक गम्भीर नै विषय छ। जस्तै हाम्रो चाहिँ कस्तो हुन्छ भने अब बालविवाह एकातिर छ, तर मैले हेर्ने भनेको चाहिँ बालविवाह भइसके पछाडि जबरजस्तीकरणको जुन मुद्दा आउँछ नि, त्यो मुद्दामा चाहिँ मेरो कन्सर्न हुन्छ। त्यहाँ ठोकिसकेपछि बल्ल मलाई थाहा हुन्छ, होइन। सरकारी वकिलसँग चाहिँ अब पीडितहरू आइसके पछाडि घरेलु हिंसा भयो, जबरजस्तीकरणी भयो अथवा वैवाहिक जबरजस्तीकरणी भयो भनिसके पछाडि थाहा हुने भयो। र यो सबै अन्य घटनाक्रमहरू चाहिँ कसरी हुँदो रहेछ त भन्दा चाहिँ बालविवाहसँग गएर जोडिने। जस्तै हुम्लामा अहिले मुद्दाहरू सम्बन्ध विच्छेदका मुद्दाहरू पनि धेरै छन्, अदालतमा विचाराधीन मुद्दाहरू छन् र सम्बन्ध विच्छेदको कारण पनि बालविवाह। जस्तै सुरुमा विवाह गरिहाल्ने, अब एकदमै कलिलो उमेरमा विवाह गर्ने, 12 वर्ष 13 वर्षमा गर्ने, अनि पछि चाहिँ अब कुरा मिलेन अनि पछि सम्बन्ध विच्छेद गर्ने भनिसके पछाडि चाहिँ अब मैले यो हुम्ला जिल्लाको निमित्त जिल्ला न्यायाधिवक्ताको रूपमा हेर्न पर्दाखेरि चाहिँ यो चाहिँ एकदमै गम्भीर विषय हो। अब धेरै बालबालिकाहरू चाहिँ पीडित हुनुहुन्छ, अब एकदम कलिलो उमेरमा विवाह गर्नुहुन्छ। हुम्लामा यो फेरि एउटा कुप्रथा जस्तो पनि रहेछ कि एकदमै चलिआएको, पहिलेदेखि चलिआएको, होइन। कानुन एकातिर भए पनि 12-13 वर्षमा विवाह गर्ने अनि बच्चा पनि जन्माइहाल्ने, अनि त्यस पछाडि अब बच्चाको भोलि अन्य अवस्थाहरू जोडिने भएको भएर अब जिल्ला न्यायाधिवक्ताको हिसाबले चाहिँ म के मात्रै भन्छु भने अब बालविवाह गर्नेलाई र गराउनेलाई पनि कानुनमा त अब कानुनको दायरामा लिएर आएको छ, होइन। अब त्यो हुँदाखेरि यसलाई चाहिँ हामीले अभियोजन गर्नुपर्छ, होइन, जाहेरी दिनुपर्छ, मुद्दा चल्नुपर्छ भन्ने लाग्छ कि मलाई। जस्तै महान्यायाधिवक्ता कार्यालयको प्रतिवेदनमा चाहिँ 1 लाख भन्दा बढी मुद्दा छन्। अब त्यसमा बल्ल चाहिँ 73 मुद्दा मात्रै बालविवाहको चाहिँ मुद्दा चलाएको छौँ कि हामीले 77वटा जिल्लामा। भनेपछि हुम्लामा त एउटा पनि चलाएको छैनौँ हामीले बालविवाहको मुद्दा। अब त्यो मिलि नै हाल्छन्, पछि जान्छन्, फर्केर जान्छन्, पछि के हुन्छ, मुद्दा आउँदैन आउँदैन कि यो प्रहरीसम्म नै आउँदैन। अब यो के कारण हो मुद्दा नहाल्ने भन्ने चाहिँ थाहा छैन, होइन। तर समुदायमा यो खालको एउटा चेतना चाहिँ दिन जरुरी छ। जस्तै बालविवाह भयो, कसैले थाहा भयो भने चाहिँ त्यसले उजुरी दिन पर्यो, न्यायको लागि आउन पर्यो होइन। अब सरकारी वकिलसँग ठोक्किने भनेको पीडितले न्याय माग्न आइसके पछाडि मात्रै भएको भएर अब त्यो मुद्दा आओस् होइन, यसलाई चाहिँ हामीले यो अपराध हो कानुनको दायरामा ल्याउन सकौँ र पछि चाहिँ हामीले अभियोजन गर्न सकौँ र पीडितलाई चाहिँ न्याय दिलाउन सकौँ भन्ने चाहिँ त्यसरी चाहिँ मैले जिल्ला न्यायाधिवक्ताको रूपमा चाहिँ त्यसरी हेरेको छु।
जुन यहाँले भने अनुसार र जुन तथ्याङ्कले देखाए अनुसार हुम्लामा बालविवाह र बालश्रमको संख्या बढी मात्रामा छ र जुन कानुनी निकायसम्म, जुन अदालतको ढोकासम्म किन चाहिँ ती मुद्दा दर्ता भएनन् त?
त्यसको कारण भनेकै पीडितले पीडितै नगएर हो कि। जस्तै पीडितले म पीडित हुँ, मलाई न्याय चाहियो भनेर गइसकेपछि पो थाहा हुन्छ त होइन। अब हामीलाई त कसले के गरे, जस्तै बालविवाह भयो भन्ने पनि हामीलाई थाहा हुँदैन कि, तर पीडितले स्वयं म पीडित भए अथवा समुदायमा अन्य व्यक्तिहरूले होइन यहाँ चाहिँ यस्तो भइरहेको छ भनेर कम्तीमा सम्बन्धित निकायमा जानकारी दिने हो भने होइन, हामीलाई थाहा त हुन्छ नि त समुदायमा बसेपछि बालविवाह भइरहेछ, बालश्रममा लगाइरहेका छन् भन्ने कुराहरू थाहा हुन्छ। तर यहाँ नभन्ने प्रचलन रहेछ कि, जस्तै थाहा भई भई पनि अब नभन्ने, अब प्रहरीमा जाँदै नजाने, सरकारी वकिलसँग आउँदै नआउने, अदालतै नजाउँ भन्ने एउटा त्यो कारण, पीडितै नआएको कारण एउटा भयो। अर्को त अब भौगोलिक विकृतताको कारण पनि हो। जस्तै अब यहाँबाट धेरै टाढा टाढा छ ठाउँहरू, अनि हाम्रो निकायहरू यहाँ सिमीकोटमा छ। अब सरकारी वकिललाई भेट्नै आउन पनि होइन, अब एउटा जबरजस्तीकरणको पीडित हुनुहुन्थ्यो, उहाँ 4 दिन लगाएर भेट्न आउनु भएको थियो कि मलाई, त्यो पनि हिउँ परेको बेलामा हिउँमा हिँडेर। अब त्यो एउटा न्यायको पहुँचमा पनि एउटा चाहिँ अलिकति गाह्रो भएको भएर यो भौगोलिक रूपमा पनि त्यो भएर पनि दोस्रो कारण हो जस्तो लाग्छ मलाई त्यो चाहिँ।
जुन तपाईँको विचारमा कानुनी व्यवस्था र वास्तविक अवस्थाबीच मेल नखानु, यसमा चाहिँ विश्वव्यापी विषय हो या हाम्रो हुम्लामा मात्रै होला?
यो विश्वव्यापी नै हो, तर हुम्लामा धेरै हो। किन हो त भन्दा चेतनाको अभाव छ हुम्लामा, थाहै छैन मान्छेहरूलाई, थाहै छैन कि कानुनमा यस्तो व्यवस्था छ भन्ने विषय नै थाहा छैन कि अन्जानमा भइरहेको छ। जस्तै कानुनमा त कानुनको अज्ञानता त क्षम्य हुँदैन होइन, ignorance of law is no excuse भन्छ, मलाई थाहा थिएन भनेर त पाइँदैन। तर यहाँ चाहिँ त्यो चेतनाकै कमी हो जस्तो लाग्छ मलाई। त्यो भएर पनि हुम्लामा चाहिँ एकातिर अनि कानुन एकातिर भएको चाहिँ चेतनाकै एउटा मात्रै कारण भनेको चेतनाको कमी हो।
बालविवाह बालश्रम गरेका पीडितहरूले जुन अब अदालतको ढोकासम्म पुग्नको लागि उनीहरूको त केही सहयोग समर्थन पनि चाहिन्छ नि, कसको के सहयोग चाहिन्छ?
त्यसमा स्वयं व्यक्तिकै सहयोग चाहियो। जस्तै पीडित हो भने पीडितले म पीडित भए मलाई न्याय दिऊ भनेर आउनु पर्यो। पीडितले थाहा छैन भने त्यो समुदायमा पनि हामीसँग त अब स्थानीय तहको स्थानीय सरकार छ होइन, अहिले अब समुदायका व्यक्तिहरूले पनि त्यो विषयलाई चाहिँ उजागर गर्नु पर्यो कि त्यसलाई चाहिँ कस्तो भयो भने हुम्लामा चाहिँ यो सामान्य रूपमा लिइरहेछौँ कि हामीले, यो कुरा चाहिँ एकदम स्वाभाविक भइसक्यो। जस्तै सानो उमेरमा विवाह गर्ने यो त अब देखिरहेको, अब यो चलिरहेको प्रथा हो, अब यसमा चाहिँ केही नबोल्ने कोही पनि सबैजना चुप छन् नि त होइन। जस्तै अब हामीले सानो साना बच्चाहरूले यो ढुङ्गाहरू बोकेको, ढुङ्गा फोडेको देखिन्छ होइन। अब बाल श्रमलाई पनि एकदम त्यो एकदम सामान्य रूपमा लिइयो कि अब त्यो कुरा भनेको कति गम्भीर कुरा हो है। जस्तै नेपालको संविधानमा बालबालिकाको हक छ, अझ यो संविधानमा त हाम्रो संवैधानिक इतिहासमै पहिलो पटक चाहिँ यो बाल विवाह विरुद्धको हकलाई चाहिँ हाम्रो संविधानले नै प्रत्याभूत गरेको अवस्था छ। अब यो अवस्थामा हामीले चाहिँ हुम्लामा एकदम सामान्य रूपमा लिइरहेछौँ। यो बाल श्रमको विषय पनि त्यही नै हो। अब कानुन कति छन् है, नेपालले यो बालबालिका सम्बन्धी महासन्धि पनि नेपालले अनुमोदन गरेको छ। विश्वव्यापी रूपमा कानुन अनुमोदन गर्न बाँकी कुनै छैन, संविधानमा लेखिसकेका छ होइन, कानुन बनाइसकेका छ, तर कानुनको कार्यान्वयनको पाटोमा चाहिँ हाम्रो कमजोरी भयो। अब कसको कमजोरी त भन्दाखेरि प्रत्यक्ष रूपमा भन्दाखेरि हामी सबैजना व्यक्तिको, सबैजना जिम्मेवार व्यक्तिको चाहिँ कमजोरी हो। यो समाजमा बसिसकेपछि अब त्यो विषय देख्दा देख्दाखेरि पनि नबोल्नाले होइन, र स्वयं पीडितलाई जानकारी छैन भने अब विद्यालयमा त काहीँ न काहीँबाट त सुनेका हुन्छन् बालविवाह त गर्न हुँदैन भनेर, तैपनि आफै त्यो स्वतः त्यो कुरामा चाहिँ लागिरहेछन् कि अब बालश्रम पनि गर्न हुन्न भन्ने थाहा छ, तर पनि अब बाध्यता होला, श्रमसँग चाहिँ बाध्यताहरू जोडिएका हुन्छन्। त्यो भएर चाहिँ यो समाजमा सबैजनाको गल्ती हो, हामी सबैजना दोषी हौँ जस्तो लाग्छ मलाई चाहिँ।
जुन तथ्याङ्कले बालविवाह रेकर्ड बढी देखाएको छ, जुन अब तपाईँको अदालतसम्म चाहिँ मुद्दा एकदम कम मात्रा पर्नु भनेको एकदम यहाँका जुन ती व्यक्तिहरू हुन्छ नि, जुन बालविवाह गर्ने व्यक्तिका अभिभावकहरूले चाहिँ हामी त्यही छोरी हो त्यही ज्वाइँ हो मान्नुपर्छ, हामी अदालत किन मुद्दा गर्ने, किन अड्डो अदालत गर्ने, हामी गाउँमै मिलौँ भन्ने प्रवृत्ति हुम्लामा छ। के भन्नुहुन्छ?
यसमा एकदमै छ, म त एकदमै सहमत छु। यो बालविवाह मात्र होइन, यो हुम्लामा त यति जघन्य अपराधमा पनि त्यसलाई चाहिँ अब हाम्रो देउता रिसाउँछन् भन्ने कुरा जोडिएको हुँदो रहेछ होइन। र यो किन अड्डासम्म जाने, यो विषय चाहिँ मिलाउने भन्ने चाहिँ विषय हुँदो रहेछ। त्यही भएर यो कुरामा चाहिँ अब मिलापत्र गर्न मिल्दैन। मैले यहीँबाट चाहिँ यो कुरा निवेदन गर्न चाहे, यो गम्भीर फौजदारी कसुर हो। फौजदारी कसुरमा मिलापत्र हुँदैन, बालविवाहमा पनि मिलापत्र हुँदैन। अझ कानुनले त गर्नेलाई पनि र गराउनेलाई पनि, अभिभावकलाई पनि कानुनको दायरामा लिएर आएको छ। तसर्थ यो अब अभिभावकको पनि एउटा अब यहाँको यो प्रथा नै छ, यो कुप्रथा भनौँ होइन, प्रथा भन्दा पनि अब त्यो मिलाउने, भोलि किन अड्डासम्म जाने, अब उनीहरूलाई चाहिँ स्वीकार्ने होइन। अब अझ यो कुरा कहाँ गएर पनि ठोकिन्छ भने जस्तै हाम्रो यो समाजको बनावटमा नै ठोकिन्छ। जस्तै हामी पितृसत्तात्मक समाजमा छौँ। अब यो समाजमा चाहिँ कस्तो हुँदो रहेछ भने छोरीहरूलाई चाहिँ कलिलो उमेरमै विवाह गरिदिन पाए एउटा अब त्यो पुण्य पनि कमाइन्छ, धर्मसँग पनि गएर जोड्या छ होइन। अब कन्याहरूलाई दानै गर्ने भन्ने, अब कन्या त दानको विषय भन्ने छ। अब त्यो हुँदाखेरि पनि यो अब सबै कुरासँग जोडिएको भएर अझ हुम्लामा चाहिँ अड्डामा जाने भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा रहेछ कि सकेसम्म मिलाइहालौँ होइन, मिल्छ भने मिलाइहालौँ अथवा देवी देवता गरौँ, थानमा लगाउँ, नभए देउता रिसाउँछन् भन्ने कुराहरू छ। यो कुरासँग चाहिँ जोड्या छ जस्तो लाग्छ मलाई।
गर्ने र गराउनेलाई कानुनी सजाय के छ?
हजुर, यो हाम्रो मुलुकी अपराध संहिता छ होइन। यो कानुनले चाहिँ के भन्छ त भन्दाखेरि दफा 173 मा छ, यो बालविवाह गर्न नहुने भन्छ। अब यसमा चाहिँ विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न पनि हुँदैन र गराउन पनि हुँदैन। र यदि गर्यो भने चाहिँ त्यो विवाह चाहिँ स्वतः बदर हुन्छ, त्यसलाई हामीले कानुनले मान्दैन, त्यो बदर विवाह हो होइन। र पछि चाहिँ के छ त सजाय भन्दा 3 वर्षसम्म कैद, गर्नेलाई पनि गराउनेलाई पनि 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुनेछ। भनेको अब 3 वर्षसम्म भने पछाडि त्यो एक दिनदेखि 3 वर्षसम्म चाहिँ कैद हुन सक्यो र 30,000 रुपियाँसम्म चाहिँ कैद र जरिमाना दुवैको व्यवस्था चाहिँ कानुनले गरेको छ।
यदि यो केस अदालतसम्म पुग्यो भने, दर्ता भयो भने को को व्यक्तिलाई कारबाही हुनुपर्छ?
हजुर, हजुर, अब त्यो गराएको छ भने कसैले होइन, जस्तै अभिभावकले गराउनु भएको छ भने उहाँहरूलाई हुने भयो। अब कसैले चाहिँ यो कुरै गरेर हुन्छ नि, अब उनीहरूको चाहिँ विवाह गराउँ भनेपछि उहाँहरूलाई मतियारको पनि सजाय हुन्छ। जस्तै यो कुरा निकाल्ने होइन, यो छोरीको चाहिँ उसँग विवाह गराइदिउँ भन्ने मतियारलाई पनि आधा सजाय कानुनले व्यवस्था गरेको छ र बालविवाह गर्नेलाई पनि कानुनले चाहिँ कानुनको दायरामा चाहिँ लिएर आएको छ।
यहाँ हुम्ला आइसकेपछि बालविवाह र बालश्रम सम्बन्धी कुनै त्यस्ता केसहरूको वकालत गर्नुभएको छ?
हजुर, छैन, मलाई गर्न मन छ तर अफसोस मैले चाहिँ गर्न पाएको छैन। अब म हरेक दिन देख्छु होइन, आफ्नो आँखा अगाडि बालश्रम भएको देखिराख्न परेको छ। अब जबरजस्ती मुद्दाहरू चाहिँ धेरै छ हुम्लामा। अब त्यो जबरजस्ती मुद्दाको पनि जरो भनेको चाहिँ बालविवाह नै हुन्छ कि। अब बालविवाहको चाहिँ कारण भयो, पछि जबरजस्ती करणी, घरेलु हिंसा, यौनजन्य हिंसाहरू त्यो भएको भएर चाहिँ बालविवाहमा चाहिँ वकालत गर्न पाएको छैन। तर तीसँग जोडिएर आएका अन्य मुद्दाहरू जस्तै जबरजस्ती करणी भनौँ, अन्यमा चाहिँ मैले वकालत गरेको छु यहाँ।
जस्तो अब जुन जबरजस्तीकरणी बालविवाह र बालश्रमको मुद्दामा वकालत गर्न नपाए पनि जबरजस्तीकरणीको उस मुद्दामा वकालत गर्न पाउनु भएको छ, यसमा चाहिँ के पाउनु?
हजुर, यसमा मैले एकदमै गम्भीर रूपमा एउटा मुद्दा चाहिँ यहाँ आइसके पछाडि हेरेको भनेको एउटा जबरजस्तीकरणको मुद्दा थियो। त्यो मुद्दामा चाहिँ कस्तो भने 13 वर्षमा विवाह गरे, 13 वर्षमा विवाह गरे, पछि दुईटै नाबालक, अनि पछि चाहिँ त्यो पीडकले चाहिँ प्रतिवादीले चाहिँ धेरै वर्षसम्म यौन शोषण गरेर राखेको, पीडितलाई धेरै वर्ष यौन शोषण गरेर राख्यो, पछि गर्भपतन पनि गरायो, अनि पछि धेरै वर्ष पछाडि चाहिँ धेरै हिम्मत गरेर पीडितले मलाई जबरजस्तीकरणी भयो भनेर आउनुभयो। अब जबरजस्तीकरणी भयो भनेर आइसकेको विषय, तर त्यो बालविवाह रहेछ। कानुनमा त अब बालविवाहले मान्ने कुरा भएन होइन, उनीहरूले विवाह गरे पनि त्यो विवाह नमान्ने भन्ने छ। र कानुनमा अर्को प्रावधान पनि के छ भने जस्तै जबरजस्तीकरणीमा 18 वर्षभन्दा कम उमेरको कुनै महिलालाई अथवा बालिकालाई चाहिँ करणी हुन्छ भने त्यो चाहिँ जबरजस्तीकरणी नै मानिन्छ। यसमा सहमतिको चाहिँ प्रश्न आउँदैन। जस्तै बालबालिका अथवा नाबालिकाले चाहिँ सहमति दिन सक्दैन भनेर चाहिँ कानुनले मानेको छ हाम्रो अपराध संहिताले। त्यो भएको भएर पनि त्यो मुद्दामा चाहिँ के भयो त पछि भन्दा जबरजस्तीकरणी मुद्दा भनेर उठान भयो होइन, बालविवाहको कारण भए तापनि। अनि पछि चाहिँ जबरजस्तीकरणीमा अस्ति भर्खरै ठहर पनि भएको छ, प्रतिवादीलाई 10 वर्ष कैद पनि भयो र प्रतिवादीबाट पीडितलाई 6 लाख जरिमाना भराउने, 1 लाख चाहिँ क्षतिपूर्ति, 5 लाख चाहिँ जरिमाना भराउने भन्ने चाहिँ जिल्ला अदालतबाट भर्खरै फैसला भएको अवस्था छ।
पीडितहरूले यहाँ जिल्लासम्म आउनको लागि उनीहरूको यथावत यावत समस्या हुन सक्छन् होइन। अब यहाँ आएर कहाँ बस्ने, के गर्ने होइन, कहाँ गएर हामीले मुद्दा दर्ता गर्ने भन्ने उनीहरूलाई थाहा नहुन पनि सक्छ।
हजुर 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 हो हजुर
यदि त्यहाँ पुगिसके पनि मुद्दा लेख्नको लागि त 5 देखि 10 हजारसम्म चाहिँ मुद्दा लेखेको बापत लिने गरेको तथ्याङ्कहरू पनि हुन्छ होइन।
हजुर हजुर।
यसमा चाहिँ हजुरको सहयोग।
यसमा मलाई एकदम यो प्रश्न सोधिदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई एकदम यो विषय चाहिँ निवेदन पनि गर्न मन थियो। यो खास कस्तो छ भने यो हजुरले जे मलाई प्रश्न गर्नुभयो यो सामान्य बुझाइ हो, सबैको बुझाइ यही छ, तर यो एकदमै गलत बुझाइ हो। जस्तै कसैले आउन सक्दैन भने पनि 100मा फोन गर्ने।
त्यो एउटा अप्सन छ हैन। र अहिले चाहिँ हामीले के गरेका छौँ त भन्दा जिल्ला प्रहरी कार्यालयले यस्तो कसैले यो जाहेरी दरखास्त लेख्न सक्दैन भने सम्बन्धित प्रहरीले पनि सहजीकरण गर्ने र हाम्रो जिल्लामा चाहिँ कानुन सहायता अधिकृत भन्ने पनि छ हैन। त्यो दरबन्दी हुनुहुन्छ हाम्रो राजन म्याम यहाँ कार्यरत हुनुहुन्छ कानुन सहायता अधिकृतको रूपमा। अब जसले लेख्न सक्दैन उहाँले चाहिँ कानुन सहायता अधिकृतको सहयोग माग्ने। अब त्यो भयो, जाहेरी लेख्दाखेरि पैसा लाग्दैन, पहिलो मैले निवेदन गरेँ। दोस्रो, सिमीकोटमा आइसके पछाडि कहाँ बस्ने त भन्ने समस्या हुन्छ भने हामीसँग सेफ हाउसको व्यवस्था छ। दोस्रो, सरकारी वकिल कार्यालयमा पीडित कक्ष छ। पीडित कक्षमा हामीले राखेका पनि छौँ। अघि मैले यहाँलाई निवेदन गरेको मुद्दाको पीडितलाई मैले धेरै दिनसम्म हाम्रो पीडित कक्षमा पनि राखेको हो। अब त्यो सेफ हाउसमा बस्दा पनि हुन्छ, हाम्रो पीडित कक्षमा बस्दा पनि हुन्छ र पैसा त कति पनि लाग्दैन। म सरकारी वकिल, म आफै नै लड्ने हो। र यदि अन्य सहायता चाहिन्छ भने अदालतमा चाहिँ वैतनिक कानुनी व्यवसाय भन्ने एउटा पद छ हैन। अदालतमा वैतनिक वकिल साहब हुनुहुन्छ, हाम्रो मंगलसाई सर हुनुहुन्छ। उहाँले चाहिँ यो असहायहरूको हकमा चाहिँ उहाँले पनि सहजीकरण गर्नुहुन्छ। र हजुरले जुन बुझाइ छ यो सामान्यतया मान्छेलाई लाग्छ अड्डा अदालतमा जाँदाखेरि धेरै गाह्रो हुन्छ, समस्या हुन्छ भनेर। र यदि अब जाहेरी दरखास्त लिएर गइसके पछाडि पनि प्रहरी कार्यालयमा दर्ता हुँदैन भने त्यो कानुनमा चाहिँ के व्यवस्था छ त भन्दा सिधै सरकारी वकिल कार्यालयमा आउने, सम्बन्धित पीडित पक्ष सरकारी वकिल कार्यालयमा आउने, सरकारी वकिलले त्यो मिसिल अथवा त्यो फाइलहरू हेरेर चाहिँ त्यसमा सम्बन्धित अब दर्ता गर्नुपर्छ भनेर हामीले निर्देशन पनि दिन्छौँ हैन। अनि त्यस पछाडि चाहिँ दर्ता हुन्छ। अब यो प्रक्रिया चाहिँ एकदम सजिलो छ अहिले हैन। हुम्लामा चाहिँ हामीले सहजीकरण पनि गर्न खोजेका छौँ, धेरै सहज पनि गर्न। अहिले हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रमुखसँग पनि हाम्रो यो विषयमा चाहिँ छलफल भयो। त्यस पछाडि हामीले अब कसैले जाहेरी लेख्न सक्दैन भने चाहिँ त्यहाँ भित्रैबाट पनि सहजीकरण गर्ने व्यवस्था पनि गरेका छौँ। त्यही भएर यो यहाँ आइसकेपछि मुद्दा कहाँ हान्ने, कति पैसा लाग्छ होला अथवा कहाँ बस्ने भन्ने चाहिँ यो चाहिँ केही पनि समस्या छैन। अर्को म निवेदन के गरिहालौँ भन्दा हामीसँग ओसीएमसी भन्ने छ, यो चाहिँ यो अस्पताल अन्तर्गतको हो। ओसीएमसीले चाहिँ यो पीडितहरूलाई चाहिँ सहायता गर्ने हैन। जस्तै अस्ति अघि मैले निवेदन गरेको पीडितलाई चाहिँ आउन जानको खर्च पनि अस्ति हामीले व्यवस्था गर्यौँ। जस्तै उसलाई 4000 आउँदाखेरि लाग्छ भने उसको गाउँबाट दूरी हेरेर चाहिँ हामीले उसलाई भत्ताको पनि व्यवस्था गर्छौँ। भत्ता भन्नाले अब त्यो खर्च, उसको लागेको खर्चको चाहिँ व्यवस्था पनि छ। त्यही भएर पैसा कति पनि लाग्दैन अनि बस्ने पनि समस्या छैन हैन। हामी सबै सहजीकरण गर्छौँ। बस पीडितहरू चाहिँ हाम्रो सामु म पीडित भए मलाई न्याय चाहियो भनेर आउन पर्यो, न्यायको ढोका ढकढकाउन पर्यो। हामी सबैजना निकाय चाहिँ तयार छौँ यो बाल विवाह, जबरजस्तीकरणी, यौनजन्य हिंसाहरूमा चाहिँ वकालत गर्नको लागि म पनि एकदमै तयार छु।
कसरी सम्पर्क गर्न सकिन्छ? त्यस्तो सम्पर्क गर्नको लागि केही नम्बर छन् भन्न सकिन्छ?
हजुरले यो सोध्ने बित्तिकै भन्ने भने प्रहरीको 100मा चाहिँ कल गर्ने। त्यसको अलावा पनि अब यहाँलाई अब त्यहाँबाट सहजीकरण हुँदैन अथवा अर्को वैकल्पिक कुनै नम्बरको छ भने चाहिँ हाम्रो जिल्ला सरकारी वकिल कार्यालयको वेबसाइटमा जाने, नेटको पहुँचमा हुनुहुन्न भने चाहिँ 100मै फोन गर्ने हो। 100मै गर्ने, 100मा गरिसकेपछि सबै समाधान हुन्छ।
विभिन्न सरकारी तथ्यहरूले बाल विवाह बढेको देखाउँछ हैन। विद्यालयहरूमा जाँदा पनि बाल जोडीहरू सँगै पढेको देखिन्छ, तर यो कानुनी उपचारको विषय हैन बन्दैन।
उहाँले यो विषयलाई उजागर गर्न पर्यो, सम्बन्धित निकायमा भन्न पर्यो। हामीलाई मौखिक रूपमा भने पनि हुन्छ, लिखित रूपमा भने पनि हुन्छ। यो विषयलाई चाहिँ उजागर गरेर यो गम्भीर विषय हो, यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ लिन भएन।
अब म एकैछिन यहाँलाई एक बाल विवाह गरेको एकजना बाबुको आवाज सुनाउँछु।
बिहे गर्नु भनेको बेकार रहेछ क्या, नगर्नु पर्ने रहेछ सोचायो क्या। अहिले त अब अहिले सोचेर कहाँ जानु त, अब बुझ्ने हुने बिहे गरेर चाहिँ कहाँ जानु त, बिहे नगर्ने फेरि म यहाँ हुन्न होला सायद, तलै हुन्छ, बिहे गरेको यहीँ छु त अब होइन, साथी सब तल छन्, म एक्लै यहीँ छु त, के गर्ने, यस्तै छ कारण दुःख त भइहाल्छ नि।
यो आवाज सुनिसकेपछि यहाँलाई कस्तो लाग्यो?
यो सम्भवतः यो बाल विवाहमा पुरुषहरू चाहिँ कमै हुन्छन्, महिलाहरू धेरै हुन्छन्। मलाई चाहिँ महिलाको आवाज सुनाउनुहुन्छ जस्तो लाग्थ्यो, तैपनि यो अब बालकको आवाज सुनाइसक्दा पनि एउटा उसको चाहिँ पीडा बोलिराखेको छ, तर महिलाहरू बढी पीडित छन्। हेर्नु, नाबालिकाहरू यो कलिलो उमेरमै विवाह गरिसके पछाडि यो कलिलो उमेरमा आमा बन्छन्, आमा बनिसके पछाडिको जिम्मेवारी, त्यस पछाडिको पीडा, त्यस पछाडि जोडिएका अनेकौं कुराहरू छन्। र यो हेर्दाखेरि, यो सुन्दाखेरि चाहिँ एकदम दयनीय लाग्छ मलाई हैन, एकदमै दुःख लाग्छ। अब यो बालकको पनि दुःख कस्तो उसले भनिरहेछ हैन, अब विवाह गरे गल्ती भयो हैन, अब कसरी अगाडि बढ्ने, भविष्य त धेरै लामो छ, विवाह मात्रै अन्तिम होइन हैन, त्यस पछाडिका जिम्मेवारीहरू धेरै जोडिएका हुन्छन्। र यो बालक भन्दा पनि मलाई चाहिँ कोही पीडित बालिकाको आवाज सुन्न पाएको भए चाहिँ अझ बढी उनीहरूको पीडा चाहिँ कति रहेछ भन्ने चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सुन्न पाउँथे जस्तो लाग्छ।
बाल विवाह गरेका स्वयं भाइ बहिनीहरूले स्वीकार्दा पनि हाम्रो कानुनले नदेख्ने रहेछ नि है।
हजुर।
यहाँलाई के लाग्छ?
अब यो कानुनै यस्तो छ, हेर्नु न, अब पीडित भनेर ऊ चाहिँ सम्बन्धित निकायमा आउनै पर्यो। जस्तै यो मैले अब बालकको आवाज सुने, अब यो को हो भनेर मैले प्रतिवेदन उठाएर उसलाई कारवाही गर्न चाहिँ मिल्दैन। उसले चाहिँ आफै नै आउन पर्छ कि कानुनको ढोकामा म पीडित भए भनेर चाहिँ उजुरी गरेर हाम्रो यो निकायमा आइसके पछाडि मात्रै हामीलाई यो अधिकार छ। अब हाम्रो पनि सरकारी वकिल भन्दैमा हामीले सबै कुरा चाहिँ गर्न मिल्दैन, कानुनले हाम्रो हात बाँध्या हुन्छ, हामीलाई जति अधिकार दिएको छ त्यति नै गर्न मिल्छ। जस्तै धेरै विषयहरू चाहिँ यो प्रतिवेदनबाट पनि उठान हुन्छ, तर यो बालविवाह सम्बन्धी अनि यो प्रत्यक्ष पीडित हुने मुद्दाहरूमा चाहिँ यो स्वयं पीडितै आउनु पर्ने भएको भएर चाहिँ यसमा त्यही नै छ।
यो बारेमा सरकारी वकिल कार्यालयले सचेतनाका कार्यक्रमहरू गर्न आवश्यक ठान्छ कि ठान्दैन भनेर मैले सोधिहालेँ भने के भन्नुहुन्छ?
हजुर एकदमै आवश्यक ठान्छ, यो त यति आवश्यक ठान्छ, यो गर्नुपर्ने पनि छ, हामीले गर्दै आएका पनि छौँ होइन। तर अब यो जिल्ला ठुलो छ, जताततै जान सकिँदैन, अनि त्यही भएको भएर चाहिँ तर यो हामीले गर्दै पनि आएका छौँ, हामी गर्ने पनि प्लानमा छौँ अझ अगाडि पनि, र यो गर्न आवश्यक पनि छ, एकदमै आवश्यक छ। हाम्रो कार्यालयकै समुदायमा सरकारी वकिल भन्ने कार्यक्रम हुन्छ, हामी समुदायमा जान्छौँ, समुदायमा इन्टरेक्ट गर्छौँ होइन, समुदायको यस्तो यस्तो चाहिँ अपराध हो भनेर अलिकति जनचेतना चाहिँ फैलाउने काम चाहिँ गर्छौँ र यो आवश्यक पनि छ।
आगामी दिनमा के योजना छ?
अब योजना भनेर ठ्याक्कै ठोस यही नै गर्छु भन्ने चाहिँ छैन, म भन्न भन्दा पनि गर्नमा नै विश्वास गर्छु। तर हाम्रो चाहिँ कस्तो छ भने यो हरेक पालिकाहरूले सरकारी वकिल कार्यालयसँग समन्वय गरेर चाहिँ कार्यक्रमहरू गरोस् भन्ने चाहिँ मेरो इच्छा छ। जस्तै म आफै पनि अब कार्यालयको एउटा सीमा पनि छ होइन, अब जताततै पुग्न पनि सकिँदैन, कसरी हुन्छ। जस्तै यहाँहरूले मलाई आज इन्भाइट गर्नुभयो होइन, यस्तै आज अलिकति भए पनि एउटा चेतना फैलाउने काम पनि भयो। अब यस्तै चाहिँ हरेक पालिकाले हरेक निकायले चाहिँ हुम्लामा सक्रिय भएर चाहिँ हामीसँग सम्पर्क गर्नुभयो भने समन्वय गरेर चाहिँ कार्यक्रमहरू गर्ने योजना चाहिँ छ।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा जस्तो कि हुम्लाको बालविवाह र बालश्रम न्यूनीकरण गर्दै अन्त्य गर्न के गर्नु पर्ला, जस्तो कि राज्य, नागरिक र स्वयं बालबालिकाले?
हजुर। अब यसमा चाहिँ यो विषय चाहिँ हुम्लाकै समग्र विकाससँग जोडिएको विषय भएको भएर स्थानीय तहले चाहिँ एकदमै काम गर्न जरुरी छ जस्तो लाग्छ मलाई होइन। स्वयं बालबालिकालाई पनि एउटा खालको चेतना चाहिँ विद्यालयले दिन पर्यो र स्थानीय तहले पनि यो विषयलाई चाहिँ गम्भीर रूपमा लिएर चाहिँ अब समाजमा भएका हरेक व्यक्तिले विषय उजागर गर्ने, स्थानीय तहले पनि योसँग सम्बन्धित कार्यक्रमहरू गर्ने र हुम्लामा सक्रिय सबै निकायले चाहिँ यो विषयमा चाहिँ काम गर्ने हो भने अलिकति न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ।
यसमा चाहिँ यहाँको भूमिका कस्तो रहनेछ?
अब मेरो भूमिका चाहिँ मैले अघि पनि निवेदन गरेँ, यो अगाडि हाम्रो चेतना फैलाउने एउटा हाम्रो भूमिका हुन्छ, तर सरकारी वकिलको भूमिका भनेको राज्यको तर्फबाट प्रतिनिधित्व गर्ने भइसके पछाडि चाहिँ मुद्दा आइसके पछाडि चाहिँ पीडितको लागि लड्ने भन्ने हाम्रो भूमिका हुन्छ। जस्तै मुद्दा परिसके पछाडि, जाहेरी दर्ता भइसके पछाडि पछि हामीले चाहिँ मुद्दा अभियोजन गर्ने, अदालतमा मुद्दा लिएर जाने, थुनसेक बहस गर्ने, बयानमा सहभागी हुने, पीडितको बकपत्र गराउने होइन, पीडितको कसुर कायमको लागि बहस गर्ने, सजाय निर्धारणको बहस गर्ने, पछि पुनरावेदन गर्ने भन्ने विषय चाहिँ सरकारी वकिलको हो। त्योभन्दा बाहेकको विषय भनेको हामीले यही लिगल अवेरनेसमा चाहिँ काम गर्ने एउटा भूमिका हुन्छ। तर हाम्रो मुख्य भूमिका भनेको चाहिँ पीडितलाई प्रतिनिधित्व गर्ने, सरकारी वकिल भनेको पीडितको वकिल हो। पीडितले हाम्रो ढोकामा आइसके पछाडि पीडितलाई कसरी सहजीकरण गर्न सकिन्छ, पीडितलाई न्याय कसरी दिलाउन सकिन्छ र पीडितलाई समाजमा पुनर्स्थापना कसरी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो भूमिका हुन्छ।
जुन यहाँले अहिलेसम्म विभिन्न मुद्दाका वकालत गर्दै आउनु भएको छ, त्यसमा चाहिँ पीडित पक्षले न्याय पाएको महसुस गर्नुभएको छ?
हजुर, एकदमै महसुस गरेको छु। मैले हुम्लामा म आइसके पछाडि अहिलेसम्म कसुर कायम नभएको मुद्दा भनेको एउटा मात्रै हो, त्यो पनि चोरी, चोरीमा पनि त्यो चोरीको सामान किनेको व्यक्तिलाई लागेको मुद्दा हो होइन। त्योभन्दा बाहेकका मुद्दाहरू चाहिँ कसुर कायम नै भएको छ र पीडितले पनि त्यो न्याय पाएको महसुस गर्नु भएको छ। र त्यो अघि मैले यहाँलाई निवेदन गरेको जबरजस्ती गरिने मुद्दामा चाहिँ पीडितले त अब त्यो उहाँको त्यो न्याय पाइसके पछाडिको त म यहाँ व्यक्त नै गर्न सक्दिनँ होइन। तर यहाँ धेरै मुद्दाहरूमा हामीले अभियोजन गरेको मुद्दाहरू चाहिँ कसुर कायम भएको छ र सजाय निर्धारणमा पनि सजाय भएको चाहिँ अवस्था छ। क्षतिपूर्ति समेत पाएर चाहिँ पीडितहरू जानु भएको छ, खुसी हुनुहुन्छ पीडितहरू। म पनि आफ्नो कामलाई हेरेर चाहिँ अलिकति आफूलाई पनि चित्त बुझाएको छ।
अन्तमा जुन हाम्रो छलफलमा उठान नभएका, जुन उठान गर्नै पर्ने कुराहरू केही त्यस्तो छ?
हजुर, त्यस्तो केही लागेन। अब उठाउनु पर्ने विषय उठाउनु भएको छ, तर यसलाई चाहिँ अब निरन्तर गर्नु भन्ने चाहिँ मेरो सुझाव छ। ठिक छ, उठाउनु भएको छ उठाउनु पर्ने विषयहरू।
हुन्छ, आफ्नो कार्यव्यस्तताका कारण यहाँ आएर समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
समाजमा विद्यमान बाल विवाह र बालश्रमका घटनालाई न्यूनीकरण गर्ने सामूहिक पहल स्वरूप हामीले यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्दै आएका छौं। तर यो कार्यक्रमप्रति समाजमा कस्तो प्रभाव परिरहेको छ भनेर हामीले आजको तपाईको बुझाइमा बाल आवाज भन्ने स्तम्भलाई थपेका छौं। कार्यक्रम बाल आवाजमा सिमकोट भीमसेन आधारभूत विद्यालयका शिक्षक कालीबहादुर साईको बुझाइमा यस्तो छ।
म कालीबहादुर साई, भीमसेन आधारभूत विद्यालयको प्रधानाध्यापक। जुन यो रेडियो कर्णाली आवाजले बाल बालिकाहरूको बारेमा जुन कार्यक्रम प्रसार प्रसार भइरहेको छ, यसको लागि हामी विद्यालय परिवार निकै नै खुसी छौँ। किनभने बालबालिकाहरू, बालबालिकाका अभिभावकहरू जनचेतनामूलक कार्यक्रम भएको हुनाले बाल विवाह, बाल श्रम जस्ता जघन्य अपराधहरू, बाल बालिकाको अधिकार हनन गर्ने सम्बन्धी चाहिँ अधिकारहरूका बारेमा विभिन्न जनचेतनामूलक प्रचार प्रसार गरिरहेछ। रेडियो कर्णालीलाई धेरै धेरै धन्यवाद छ। जुन यो तपाईहरूले प्रसारण गरेको जुन कार्यक्रम सुन्ने गरेको छु मैले, अब यसमा बाल बालिकाहरू पनि सचेत हुने, शिक्षकहरूलाई पनि केही कुराहरू अवगत हुने, शिक्षकले पनि क्लासमा रेडियोले यो भन्छ, तिमीहरूले सुन्छौ कि सुन्दैनौ, के छ कस्तो छ, अभिभावकलाई पनि भन्न सकिने, विद्यार्थीलाई पनि भन्न सकिने। यो तपाईँको यो कार्यक्रम एकदम प्रभावकारी छ। यसले निकै प्रभाव पारेको छ। विद्यार्थीहरूले सुनिरहेका छन्, अभिभावकले सुनिरहेका छन्, शिक्षकले सुनेका छन्, अब सम्पूर्ण मानिसहरूले सुनिरहेछन्। जिल्लाभरिमा जनचेतना हुने, नराम्रा कामहरू रोकिने, यसले प्रभाव राम्रै पारेको छ। यो धेरै राम्रो छ। अझ यसलाई अगाडि बढाउँदै जाँदा राम्रो हुन्छ। अब यसले हुम्ला जिल्लाका सबै ठाउँमा तपाईँको बालबालिका सम्बन्धी तपाईँहरूले प्रसार प्रसार गर्नुहुनेछ भन्ने विश्वास लिएको छौँ। अझ पनि यो कार्यक्रमलाई थप हौसला दिनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग सद्भाव के हुन सक्छ, हामी गर्न तयार छौँ। यो बालबालिकाको अभिभावकहरूलाई बढी जनचेतनामूलक चाहिँ कार्यक्रम गर्नुपर्ने जस्तो देखिन्छ। बालविवाह भएको, अर्को दुःख पाएको कुराहरू तपाईँको रेडियोबाट सुन्यौँ हामीले। अझ त्योभन्दा अभिभावकहरूलाई बढीभन्दा बढी बोलाएर पालिका जिल्लाभरिका सबै अभिभावकलाई बोलाउन नसके पनि एउटा गाउँको एकजना अभिभावकलाई यसो बोलाएर उनका बालबालिकाहरूको बारेमा जानकारी लिने र यी गतिविधिकाहरूबाट रोक्न लगाउनको लागि अभिभावकलाई जनचेतना अब नाटक गरेर हुन्छ कि सडक नाटकबाट हुन्छ कि अब रेडियोबाट तपाईँले त प्रचार गर्नै भएको छ, यसबाट अझ गर्दा राम्रो होला। विद्यालयबाट बच्चाहरू घर जान्छन्, घरमा आमा बाबुले मेरो बाल बच्चा कहाँ गयो, ऊ कति वर्षको हो, ठुलो उमेरको हो कि सानो उमेरको हो कि, उसले गर्ने गल्तीहरू के के हुन् त भन्ने अभिभावकले महत्त्वपूर्ण भूमिका हुन्छ अभिभावकको। अब ठुलो उमेरको छ भने रातिको अबेरसम्म कहाँ गयो, अनि सानो उमेरको छ भने कहाँ खेल्दैछ, के गर्दैछ। अहिले त यो सिमीकोट बजारमा त के छ भने धेरै जसो सासाना बच्चाहरू पनि यो भाँगो भएको बेला यो अतर माडेर बिक्री गर्ने, त्यसपछि आफू पनि चाख्ने कस्तो छ भनेर। मैले त्यो गल्तीहरू ठुल्ठुलो देखेको छु। अहिले मोबाइलको कारणले बच्चाहरूलाई मोबाइल नदिने होइन, प्रयोग गर्न जाने भने मोबाइलभित्र सम्पूर्ण कुराहरू छ। म अभिभावकहरूलाई यस रेडियो कर्णाली मार्फत के भन्न चाहन्छु भने सकिन्छ भने 10 कक्षा पास नगर्दासम्म मोबाइल नदिनुहोस्। 10 कक्षा पास गरिसकेपछि बल्ल मोबाइल दिनुहोस्। तपाईँको बच्चाले मोबाइलमा के हेरिरहेको छ, शिक्षण गतिविधिका क्रियाकलाप हेरिरहेको छ कि अन्य केही नचाहिने कुराहरू त्यहाँभित्र हेरिरहेको छ कि, यसको ध्यान दिनु जरुरी छ। रेडियो कर्णालीले पनि यसको बारेमा आगामी दिनहरूमा अभिभावकलाई जनचेतना, सडक नाटक जस्ता कार्यक्रम अझै यसको थप कार्यक्रम होस् भन्ने चाहन्छु।
कार्यक्रममा अब बाल प्रतिभाको पालो। आजको बाल प्रतिभामा हामीले सिमकोटमा रहेको भीमसेन आधारभूत विद्यालयको कक्षा 1 का छात्रा दीपिका तामाङ गीत ल्याएर आउँदै हुनुहुन्छ।
दारैमा टिक्की टलकै, सुन्तली नानीको मुहार झलकै, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिराती दुई दिन बाचुन्जेल, लाम्सैला पिराती दुई दिन बाचुन्जेल। चिसो पानी धारा पानीको, थाहा छैन मायालाई जिन्दगानीको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिराती दुई दिन बाचुन्जेल, लाम्सैला पिराती दुई दिन बाचुन्जेल। जोडी सुगा जोडी ढुकुर, एक्लै हो जिन्दगी लुखुर लुखुर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिराती दुई दिन बाचुन्जेल। काँडाले पाउ छुनै नदिउला, रिसाउनै नदिउला, रुनै नदिउला। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्सैला पिराती धुइरिन बाचुमजेल।
कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्दा गर्दै हाम्रो कार्यक्रम बाल आवाजको आजको अंकको अन्ततिर आएका छौं। कार्यक्रम बाल आवाजको आजको अंक तपाईलाई कस्तो लाग्यो? तपाईको घर, समाज र विद्यालयमा पनि बाल श्रम, बाल विवाहको अवस्था कस्तो छ? यसलाई न्यूनीकरण गर्न यहाँहरूले के कस्ता गतिविधि गरिरहनु भएको छ? तपाईसँग पनि कुनै बाल प्रतिभा होलान्, यदि छन् भने कृपया हामीलाई खबर गर्न नभुल्नुहोला।
तपाई हामीलाई खबर गर्न चाहनुहुन्छ भने कार्यक्रम बाल आवाज, सामुदायिक रेडियो कर्णाली आवाज, सूचना टोल, माथिल्लो बजार, सिमकोट। फोन नम्बर 087680174, 087680143, मोबाइल नम्बर 9864944758 र 9852833055 अर्थात् हाम्रो इमेल ठेगाना radiokernaliawaz94.2@gmail.com र गुड नेबर्स इन्टरनेसनल नेपाल, किडाक नेपालको सिमकोट कार्यालयमा समेत खबर गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।